रक्षा गरिदेऊ नाक नगिना सिमे भूमि नि। अनि मलाई दिनुहोस् है सधैँ आशीर्वाद, नलडौँ। तिमीहरूले त मलाई त वाक्कै लगायो त यिनीहरूले त आज त।
यो त गाड्ने जान्ने रहेछ, तान्न हुँदैन यो।
केटाहरूले यहाँ पनि रोक्यो मलाई। पैसा दियो भने के गर्छौ तिमीहरू? घुर्मीमा खाना खाँदैछु है।
ए पुगिसक्नु भएछ भने छिट्टै है।
ती तपाईँको अब नाममा यो भित्तामा जहीँ ल्याएर टाल्दा पनि हुन्छ है। नमस्ते। अपरेसन हुँदैछ जेठा।
हेलो दर्शक, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। म धेरै पछि तपाईहरुसँग चाहिँ जोडिन आएको छु र मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। जो जति नयाँ आउनुहुनेछ तपाईहरुलाई विशेष, जो जति पहिले नै मसँग जोडिनु भएको छ तपाईहरुलाई झन् विशेष धन्यवाद। म आज चाहिँ किन बिहानै आयो भने 4 बजेको छ। म यहाँदेखि अब खोटाङको यात्रा गर्दैछु, काठमाडौँदेखि खोटाङसम्मको गाउँसम्मको विशेष कामहरू छ। मेरो लगभग खोटाङ बसाइ चाहिँ 3 महिनाको अवधि रहन सक्छ। कामहरू कतिको भ्याइन्छ त्यो अनुसार भने तपाईहरुलाई म उतैको भिडियोहरू सबै देखाउने छु है। म अहिले चाहिँ यहाँदेखि खोटाङसम्मको यात्रा कसरी हुन्छ मेरो तपाईहरुलाई त्यो देखाउने छु। हेरेर साथ दिनुहोला र तपाईहरु आफ्नो स्वास्थ्यको एकदम ख्याल गर्नुहोला भन्दै अब उताको भिडियो हेरौँ है त। अब हेलो बेबी, गुड मर्निङ। है खै हातमा बिरामी नहुनु है, त्यहाँ फेरि मलाई साथीले पछ्याउला। 50 रुपियाँ सय ल है। त्यहाँ मम्मीले भनेको मान्नु त्यहाँ है, मान्नु, मम्मीले नसताउनु, एक्लै हुनुहुन्छ, काम गर्नु कति गर्नुहुन्छ है, आफूले जान्नु। ओके नाना, नाना ल बाबा है, हस् हुन्छ ल। हप्तामा शुक्रबार चाहिँ आइदिनुहोस् है यता ल। हजुर ल, मेरो बारी पनि कसेर तयार भयो। हुन्छ हुन्छ, भयो, पुगिन्छ मजाले।
ल अहिले चाहिँ म यो भक्तपुर र काभ्रेको चाहिँ सिमाना यो साँगा भन्ज्याङ भन्छ, लगभग त्यहाँ आइपुगेको छु। यहाँ चाहिँ रोड विस्तार गर्दैछ, त्यही भएर अलिकति अग्लो छ, तर लगभग 2-4 वर्षमा हाम्रो रोड एकदम ठुलो हुनेवाला छ। यहाँ देख्न सक्नुहुन्छ सबै, यता पनि ठुलो विस्तार गर्दैछ भने यता पनि विस्तार गर्दैछ। यो चाहिँ पहिले पुरानो सानो रोड, यसैलाई नै टु वे बनाएको थियो नि त पहिले चाहिँ डोरो चल्ने, तर अब चाहिँ यता त्यत्रो ठुलो यता पनि त्यत्रो ठुलो बनाउँदैछ, त्यो भएर ढुक्कै छ। केटाहरूले यहाँ पनि रोक्यो मलाई। पैसा दियो भने के गर्छौ तिमीहरू?
हजुर
पैसा दियो भने के गर्छौ तिमीहरू? पैसाले के गर्छौ?
कपी किताब किन्छु। दिन्न।
कपी किताब उसले मात्रै भन्यो,
छोड्दे छोड्दे छोड्दिन भने के?
किन उनीहरूलाई चाहिँ छोडिदिने, मलाई चाहिँ रोक्ने, उनीहरूलाई छोडिदिने?
खोइ गिरे कस्तो र अहिले के?
कपी पढ्ने, कपी पढ्नुपर्छ।
कपी कलम भनेको छ तपाईँले, यहाँ हेर्नु है, किन्छ कि किन्दैन रहेछ। कपी कलम हो नि,
उचाल छिटो।
कपी कलम किन्ने अनि पढ्ने।
हो पक्का? ल कपी कलम किन्नुपर्छ, पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ है। ल ल ल, भाग्ला भाग्ला, भागिहाल्यो नि, छेक्नु पर्दैन, पक्रिनु पर्दैन,
भाग्छ हान्नु खोज्छ, ऊ आइस शिवयात्री पैसा चाहियो, पैसा चाहियो,
उनी गर्ने।
गाडी आउँदैछ।
चाहियो, पैसा चाहियो,
पैसा चाहियो, पैसा बिना हुँदैन,
पैसा चाहियो,
पैसा चाहियो, वाक्कै लगायो।
पैसा
म त जान्छु होला नि त नि, मलाई देऊ नि त नि, ऊ पैसा दिँदैछ, सोध्दै। आज शिवरात्रिमा त यिनीहरूले त हुरुक्कै पार्यो त यिनीहरूले त मलाई त। फेरि यहाँ पनि छ बुनुहरू,
पैसाले तिमीहरू के किन्छौ?
कपी कलम।
पक्का हो कि होइन?
कपी पक्का हो।
पक्का हो कि होइन? यहाँ ऊ आमाहरू छ है, आमाहरूले थाहा पायो अन्त फेरि किनेको छैन भने त म आमाहरूलाई सोध्छु पो।
म त किन्छु है घडी नै। म किन्छु है।
कपी कलम किन्छ नि? ल है, ल
10 रुपियाँले कपी कलमै आउँदैन, 15 रुपियाँले नै आउँदैन नि।
दुईवटा आउँछ।
दुईटा 15 रुपियाँको डट पिन आउँछ एउटा।
अँ अनि त्यति हो भइगयो नि। 15 रुपियाँको डट पेनले त हामी त एसएलसी पास गरेको त।
1000 रुपियाँ पाउन यससँग।
ल आज के अरे खास?
शिवरात्रि।
शिवरात्रि हो। शिवरात्रिमा खास के पो गरिन्छ?
एकछिन एकछिन दाइ,
किन? आम्मामा छोड्छ त यिनीहरूले राम्रो आज। ल माथि खास रोड हो, अब यता छैन, त्यही भएर खुलै खुलै हिँड्नुपर्छ। ए कोसी खोलाले त बिचेकै बनाएको छ नि पूर्वकोहरूलाई त। फेरि आज महाँ शिबरात्रीको दिन हिँडेछ यहाँ। आमामा ल फाइनल्ली म नेपाल थोक भन्ने ठाउँमा चाहिँ आइपुगेको छु है। अन्डा चना आलु पनि लगाइदिनु अलिकति। हजुर सेल भयो। ल हेर्नुहोस् राम्रो तल त गाँठे कसरी अडेको छ यो घर। अहिले पनि मकै हुँदो रहेछ त, गऱ्यो भने त नि कति हरियो कालो न कालो दाउँ यो मकैमा। आम्मामा ल यहाँ पनि छ त केटाहरू, कति नजिक नजिक हौ। ओ छैन है पैसा, जहिले तैँले यार तिमीहरूलाई पैसा यी पर दिएर आएको त मैले। सब प्रत्येक मान्छेलाई दिनु सक्छु म तिमीहरूलाई। ल
चक्लेट आयो, चक्लेट।
तिमीहरूले त मलाई त वाक्कै लगायो त यिनीहरूले त आज त।
ओ यहाँ चक्लेट पायो।
कसले दियो चक्लेट? पाएछौ भइ त गयो त नि।
10 रुपियाँ दिनु न हौ।
यहाँ अरूलाई दिँदा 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 यहाँ 6-7 हजार सकिसक्यो।
5 रुपियाँ दिनु न दाइ, हामी यत्रोजना हौँ।
यत्रो जना 10 जनालाई त मैले त्यति नै दिएछु।
तर
के अहिले चाहिँ म लगभग लगभग यो मूलकोट भन्ने ठाउँमा आइपुगेको छु है। अब चाहिँ हामी सेती देवी भनौँ ऐना देवी मन्दिरतिर उकालो लाग्यो है त। अब लगभग 2-3 फन्को मार्नुपर्छ, त्यसपछि बल्ल ऐना देवी मन्दिर आउँछ। यहाँबाट सुरु हुन्छ है त यो ऐना। यो ऐना चाहिँ फेरि जति तपाईँको अब नाममा यो भित्तामा जहीँ ल्याएर टाल्दा पनि हुन्छ है। यो चाहिँ त्यस्तो हो फेरि, यो सबै चढाएकोहरू यो अब कति लाख पुग्यो यो धेरै यहाँदेखि सुरु हुन्छ, त्यो मन्दिरदेखि उता पल्लोपट्टि धेरै परसम्म छ। यो चाहिँ ऐना देवी सेती देवी मन्दिर। ल यो मेन मन्दिर चाहिँ यहाँ हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सेती देवी मन्दिर। म चाहिँ अहिले टिका लगाउनु मिल्दैन किनभने मेरो जुठो माइल दाइ बित्नु भएकोले गर्दाखेरि। यता देख्नुहुनेछ ऊ सुनकोशी, ऊ त्यो बाटोबाट आएको यसो घुम्दै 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 त्यो रिसोर्ट भइहाल्यो, क्वालिटी बिच एन्ड रिसोर्ट। त्यो पुरै कोसी आएर त्यो पुरै पुरिएको थियो, तर फेरि यसलाई चाहिँ निकै एक वर्षभन्दा बढी लाग्यो यसलाई रिस्टोर गर्नको लागि, भनेर रिबिल्ड गर्नको लागि, पुनः बनाउनको लागि चाहिँ तर सञ्चालनमा आइसकेको छ। यस्तै छ है त। यो चाहिँ सेती देवी, ल जय सेती देवी माता। अब मलाई चाहिँ यो पुरै भित्ता ऐनै मात्रै छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। तपाईँलाई लाग्ला यहाँ सकियो भनेर होइन, यो सकिएको होइन नि, फेरि सुरु हुन्छ। हेर्नुहोस् यहाँबाट सुरु हुन्छ यो। ए यसको भित्र त कति छ होइन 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 होइन। यो
तरेपछि चाहिँ अब पूर्व र खोटाङ, खोटाङ पनि पूर्व त पूर्वै हो, अझ पूर्व झापा, मोरङ, सुनसरी, अब तेह्रथुम सबैजना यो बाटो जान्छ भने हामी चाहिँ यो देब्रेपट्टि लाग्यो। हामी चाहिँ यो सुनकोशी गतिर गतिर नै जाने हो।
ल म फाइनली यो घुर्मीमा आइपुगेको छु है।
खानाहरू
हजुर खाना खाने हो, खाना त
बाजे नमस्ते। हजुर म त यता घुर्मी। हजुर हजुर
माछाको प्लेट
हेलो।
घुर्मीमा खाना खाँदैछु है।
ए पुगिसक्नु भएछ भने छिट्टै है।
हजुर
ए हजुर होइन,
तिमीहरू खाना खायो?
खानु आँटेको हामी पनि अब।
ए ल ल ल खाऊ खाम खाम सँगै।
ल कस्तो हुँदैछ यात्रा, ठिकै?
अँ ठिकै छ। यो बाटो छेक्नेले वाक्कै ल अहिले अझै छिटो आइपुग्थेँ, बाटो छेकेको छेकेकै छ यहाँ त्यो
भनेको थिएँ नि मैले।
50-40 ठाउँ रोकिसक्यो, वाक्कै लागिसक्यो।
राम्रो राम्रो। अनि पैसा पुग्यो त?
तिनीहरूसँगै नै साट्दै हिँड्दै।
राम्रो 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 राम्रो। ल ल ल, जानु बिस्तारै।
ल ल है त, ल भाइ।
ल।
ल खानाहरू खाइयो, अब यहाँबाट लाग्यो है त। म लागेँ अब घरतिर। यहाँबाट पनि म
चाहिँ हाम्रो यो सुनकोशी पुल भन्छ यसलाई,
यो घुर्मी र हर्कपुर पुल पनि भन्छ भनौँ न। यो चाहिँ हाम्रो हामीले धेरै पहिले झोलुङ्गे पुलबाट धेरै तरियो। अहिले अब 6-7 वर्ष भयो यो पुल बनेको। यहाँबाट अहिले चाहिँ यो सहज भएको छ सबैजनालाई, नत्र न पहिले चाहिँ एकदम झोलुङ्गे पुलमा तर्नु पर्थ्यो, साह्रै बिजोग हुन्थ्यो। अहिले चाहिँ यहाँ देख्न सक्नुहुनेछ सुनकोशी पुल, लम्बाइ 170 मिटर है त। ल रक्षा गरिदेऊ नाक नागिनाहरू है त। अब हामीले यो सुनकोशी नदी चाहिँ छोड्यौँ है त, अब भेटिँदैन। अहिलेसम्म यसकै किनारै किनार कुदेर आयो यहाँसम्म। अब यहाँदेखि हामीले यो कोशी भेटिँदैन। यहाँदेखि अब उकालो लागिन्छ, माथि हिले पानी भन्ने पुगिन्छ।
ओखलढुङ्गा जिल्ला समाज युके द्वारा बनिएको यो ओखलढुङ्गा, यो चाहिँ हामी ओखलढुङ्गा थियौँ, अहिले सिन्धुलीमा थियौँ भने अब हामी ओखलढुङ्गातिर लाग्यो है त। जय विश्वकर्मा बाबा, रक्षा गरिदेऊ।
ल हामी जाने बाटो चाहिँ त्यही बाटो हो, तल गाडी जाँदैछ हौ, म पनि घुम्ने त्यही बाटो हो। ल यही बाटो यही बाटो घुमेर यस्तो घुमेर यस्तो गयो तल तल कोशी देख्नु हुँदैछ हौ, दुध कोशी
पुग्यो जयरामघाट।
यो दुधकोशी पुल सक्नुहुन्छ है। दुधकोशी पुल पुग्दै दुधकोशी पुल लम्बाइ 120 मिटर, भक्तालुजनहरू जस्तो छ। ल ल रक्षा गरिदेऊ नाक नागिना सिमे भूमि निलो छ है यहाँ चाहिँ। अब यो तरेपछि हाम्रो यो दुधकोशी पनि छोडियो, अब खोटाङ तरियो है त। खोटाङ देखियो हो, यसलाई खोटाङ भन्छ है त। हलेसी तुवाचुङ नगरपालिका यहाँलाई स्वागत गर्दछ। ल
मेरो गृह जिल्ला म प्रवेश गरेँ। अब त के त दादा भइगयो नि आफ्नो गाउँठाउँ पसेपछि त है त। अब हलेसी पुगिन्छ। हलेसी आज फेरि महाशिवरात्रि, हलेसी ए टनाटन होला मान्छे, तपाईँलाई देखाउँदैछु है त। अब हामी उकालै उकालो उकालै गएको गएकै गएको गएकै गएको गएकै माथि लेखमा पुगिन्छ है। लेखमा मुडे चिसो नचिसो हुने ठाउँमा। अहिले यहाँ तल औलमा छु, बेसीमा है, टपमा पुगिन्छ भरे है त। हेर्दै गर्नु होला। ल म फाइनली हलेसी पनि आइपुगेँ। अब यहाँको माहौल अर्कै हुन थालेछ। अब यहाँ शिवरात्रि आज रातभरि एक साता चाहिँ यहाँ अब पुरा मेला लाग्छ। होटल हलेसी भिलेज माथि हेर्न सक्नुहुन्छ। ल म फाइनली यो माथिल्लो नन्थला, जसलाई पानी ट्याङ्की पनि भन्छ भने माथिल्लो भन्ज्याङ पनि भन्छ, नुनथला भन्ज्याङ है। यता तल चाहिँ कुबिन्डे। मेरो मित दिदी घर चाहिँ आइपुग्नु लाग्यो है त। उयो घर मेरो मित दिदी घर दिएको।
म होइन कान्छा।
के गर्नुहुँदैछ हौ?
माथि अलिक
आए
आउनु आएपछि कान्छा आउँदैछ भनेको त थाहा थियो मलाई, नानाले भनेको।
हजुर, को नानाले? खै खबर गर्छु। ए नाना चाहिँ नाना गोठाला?
नमस्कार। होइन त कता गएको छ? साग लिनु गएको हो,
हजुर
साग लिनु गएको होला।
साग। ए फेरि एक दिन भेट।
खाजा खाएर जान्न,
खाजा म खान्न है, केही पेट घटेको छैन। 11 बजीतिर खाना खाएर हिँडेको, केही नखाने। अब जान्छु अनि कुनै दिन फेरि आउला न, ए के भयो त, आमा लिएर आउँछु एक दिन है।
एक्लै चाहिँ राख्ने होइन, खाजा खाएर जान्न।
होइन होइन, भयो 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 हजुर। हजुर है, त्यसो आउनु न, भेटघाटमा ठुलो कुरा त।
ल कान्छा त्यसै भए त
तपाईँ त अब म फेरि आउँछु नि है, आमा लिएर आउँछु एक दिन, घुम्ने गरी घुमेर आउँछु।
आउनुहोस् न। हुन्छ ल।
नानालाई त्यही भनिदिनु न है। हजुर हस्।
कहिलेसम्म बस्नुहुन्छ त अब यहाँ?
वैशाख पहिलो दशम हुन्छ होला।
बरन्डा सरन्डा काठसाट काटेको छ उच्यान लाउनु
बरन्डा मात्र होइन, अब माल्याको चौतारी सौतारी सबै बनाउने नि, चौतारी अनि त्यो माल्याको त्यो मन्दिर पुरा सिमेन्टेड, बाउको पनि सबै गरेर हजुर सबै बनाउनु पर्नेछ।
हो, प्लास्टर
अनि घर धुरी छाना कलर धेरै छ,
कलर पनि लाउनु आफैले।
मान्छे लाउनुपर्छ, आफै सकिँदैन। ल भेनाजु है,
भोलिपर्सि आउनु न है।
हुन्छ, हस् हस् भेनाजु है त।
ल ल।
हस् ल फाइनली मुढे आइपुगेँ म। मुढे विशेष हाम्रो पिकनिक स्थल, विशेष पिकनिक खाने ठाउँ मुढे हाम्रो एकदम रमणीय स्थल छ। लगभग 4000 मिटर हाइटमा रहेको। यो तल्लो चाहिँ हाम्रो काका ससुरा र डेनी भाइको रिसोर्ट एभरेस्ट अर्ग्यानिक फार्म। ल फाइनल्ली म दिक्तेल आइपुगेँ, दिक्तेल बजार आइपुगेँ भन्दा पनि यहाँ हेर्नु ठ्याक्कै ज्योति खरे भने के भन्छ यो, कञ्चने ढुङ्गा पनि भन्छ है, कञ्चन ढुङ्गा रमाइलो पनि भन्छ क्यारे यो। यो दिक्तेल हाम्रो बजारलाई हेर्नुहोस्, त्यो बजार हो यो। म चाहिँ यहाँ परतिरबाट गएर फेरि यता फर्केर उता पल्लोपट्टि पछि जानुपर्छ है त। यो छ हाम्रो यहाँ ज्योति खरे, के अरे ज्योति खरे भने कञ्चने ढुङ्गा हो यो चाहिँ हाम्रो है त। ल मेरो गाउँले नाति हेमन्त नाति पनि त्यहाँ रहेछ, किरणकोमा बाइक बनाउँदै अरे हो, बाइक बनाएको बाइक। म जाँदै गर्छु है त, म जाँदै गर्छु है त। यता चाहिँ हाम्रो घर है त, मै लागेँ।
के भयो गाडीहरू झरेको त, के भएको भाइ? यहाँ तल झरेको थियो रहेछ, तान्दै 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 त्यति पुरा छ, चेन ब्लकले पुरै तानिरहेछ। मेरो गाउँको ठ्याक्क वारीपट्टि आइपुगेँ त म। मेरो माइल दाईको ठाटी चौतारी चाहिँ यही हो, देख्नु सक्नुहुनेछ है। विशेष म आउनुको कारण पनि यही हो। अब सायद अब यसलाई चाहिँ हामी सिमेन्टेड गरेर यहाँबाट सिमेन्टेडकै पुरै खम्बाहरू उठाएर यहाँ छाना पुरै टिनको लगाइदिएर चाहिँ सिमेन्टेड चौतारी बनाइदिनु पर्नेछ। यहाँ यसो आएर मान्छे बस्ने होइन, रेस्ट गर्ने खालको बिसाउने बनाउनु पर्नेछ, त्यसको लागि आएको हो। र मेरो घर गाउँ यही हो। ऊ मेरो घर ऊ तल्लोपट्टि पाली भत्काइसक्यो क्यार, तल्लोपट्टि पाली पनि पुरै बनाउनु छ। अनि दाइ माइल दाईको मन्दिर पुरै सिमेन्टेड गर्नु छ, यो सिमेन्टेड बनाउनु छ, धेरै छ मेरो काम यसपालि, त्यही भएर पनि विशेष आएको हो म है। गर्नु ल माइल दाजु, म पनि आइपुगेको छु है। अब तपाईँको घरहरू पुरै बनाउनु पर्छ है, आशीर्वाद दिनु होला सधैँभरि, तपाईँको आशीर्वाद त खाँचो छ है त माइल दाजु। यो चाहिँ हाम्रो दाईको छोरा मणिन्द्र भत्तिसको ठाटी चौतारी हो, यस्तै बनाउने भनेर चाहिँ हामीले त्यहाँ अब तयार गर्दैछौँ, यस्तै नै बनाइदिनु पर्नेछ है त। देख्नु सक्नुहुन्छ। ल जेठा, आराम सन्चो छ होला, आरामसँग रहनु है, आशीर्वाद छ तिमीलाई सधैँ, सम्झेको छु धेरै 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 धेरै। ल फाइनली म घरमा आइपुगेँ है। उयो मेरो घर अगाडिको है ठ्याक्क। हो ल मेरो घरमा चाहिँ म आइपुगेँ। मेरो घर यस्तो छ नि, घरको हालत ए भत्काइसकेछ।
ए ल आएछ गाठे
नमस्ते नमस्ते नमस्ते, आइपुग्यो।
हो। यस्तो बनाउनु त यतिकै छोडिदिँदा हुँदैन, अनि यहाँ बाँधिदिने से फल्टिने जस्तो बनाउने बोर्ड छापिदिन भयो।
अनि किन माथि नभत्काउनु भएको सिधै?
मैले नभर्काउनु भनेको नि, नभर्काउनु अरे नि,
हजुर
टिन फेरि कसले किन्छ? त्यो दुलो पर्छ।
ल हेर,
त्यो हत्या हो त नि।
यही पो लगाइदिने, यही नै छोडिदिएको। ए
तेरो भन्दा मेरो आइडिया छ।
अचम्मै पो गर्नुभयो त गाडी, आठौँ आश्चर्य भयो त यो त। हजुर ए ढुङ्गा निकालिसकेको?
यसो के गर्छ
ए ल ठिक छ, ल बनाउनु त्यसो। म चाहिँ फ्रेस हुनु पर्यो। खै म हौवा गरिदिन्छु।
ल आशीर्वाद।
बाँकी भने मलाई दिनुहोस् है सधैँ आशीर्वाद, नलडौँ।
अगति नचढे नचढाउने नगरे भनेर जस्तो मान्नु पर्दैन।
होइन त्यो त अब गाडीको अब स्प्रिङै निस्किन्छ भने त त्यो त नचढ्दा पनि चढ्दा पनि जहिले पनि निस्किन्थ्यो नै, भिरमा परेन नि त। नचली बसेर अहिले आउँदा चाहिँ भिरमा पऱ्यो के हुन्थ्यो? सर्भ जानु पऱ्यो, ढुक्कै त भयो, नयाँ फेरियो ढुक्कै।
अनि यस्तो खाले पो भन्नुभयो त आमाले।
सिमेन्ट अचम्मै लाग्यो त, उड्नु आँटेको गीत जस्तो त होइन।
ए हुँदैन हुँदैन हुँदैन, चियाचार दुई ठाउँ भन्छन्,
यो पनि आइडिया त ठिकै हो हुन त है,
खुट्टा लगाएर चाहिँ नि
तोक्ची लगाएर बनाइदिनु भएछ। ल ठिक छ, ल ठिक छ। यो पनि एउटा कामै धेरै बच्यो भन्दा पनि भयो।
धेरै भयो।
त्यो दुनियाँ काठ ठोकेर फेरि टिन ठोक्नु कति टाइम लाग्थ्यो है।
तर भ्यासी चाहिँ खतरा रहेछ कि, उतापट्टि काटिदिन्छ
अँ हो र, त्यसलाई सपोर्ट दिनुपर्छ होला है, सपोर्ट दिनुपर्छ, सपोर्ट दिउँ न पहिला।
भोलिपर्सि अब सबै दिनुपर्छ
यो उठाएर टेका दिएपछि अनि सपोर्ट दिनुपर्छ।
अनि आरो कुखुरा आइपुग्यो मान्छे।
हजुर ठिकै नै आइपुग्यो दाजु।
बाटोमा धतुरहरू त भेटिएन नि आज शिवरात्रिको दिन।
आमामामा बाटोमा लगभग 75 ठाउँमा चाहिँ रोक्यो होला, डोरी टाँगेर पैसा दिँदा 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 झन्डै 500 सक्यो होला। यहाँ चाहिँ 20 रुपियाँ 30 10 रुपियाँ 5 रुपियाँ दिँदा दिँदा 5-5 मिटर 500 मिटरमा बस्छ हौ भन। यहाँदेखि तल देम्पा दाजु घरमा त्यहीँ नै छ, फेरि पल्लो घर त्यहीँ नै छ। तिनीहरूले गर्दा झन् ढिलो गर त मलाई त।
बस्छ बस्छ, आज तिनीहरूको माग्ने जात
लगातार हिँड्नु पाएको भए पो अचम्म। हट। ल मेरो चाहिँ आमाको सुँगुर खोरतिर छ, बाउजू पर दाउरा काट्नु हुँदैछ।
स्काफोल्डिङ।
बनाउँदैछ त।
होइन, बामराङमा हुन्छ हाम्रो वडाको चाहिँ।
जेठा पनि अब जेठा र जेठी पनि अब काठमाडौँ हिँडेको छ, म काठमाडौँ आउने, जेठा जेठी काठमाडौँ हिँड्ने भोलि।
अहिले आइपुगेको यहाँ।
हाम्रो दाजु त बोल्नु हुँदैछ। ल हाम्रो दाजुले फेरि आज महाशिवरात्रि सुल्फो बनाउँदैछ है। पोहोर पनि यस्तै सुल्फो खाएको याद छ, अहिले फेरि बनाएको छ बुढो मान्छेले। खास चाहिँ उमा बनाउनु पर्ने होइन, के भयो यो त उमा त हुनुपर्ने त के अरे, यो चुरोटमा पो हुनुपर्ने है।
चुरोट राम्रो हुन्थ्यो।
चुरोटमा राम्रो हुन्थ्यो।
हजुर।
यो चिज चाहिँ कहाँबाट भेला पार्नु भएको? यहीँ थियो हाम्रोमा।
मैले अस्ति ल्याएको अलिक ऊ बिर्सिगएछु कि फिजाउनु अलिक ऊ गइगएछ।
कलिलै थियो क्या, ए पानी पनि लाउनु पर्ने त्यो।
यहाँ आउने भयो। धेरै त पानी आउँछ हौ। जय भोले बाबा।
गाना जान्छ तानेर त यो तानेर त
यो त गाने जाने रहेछ, तान्न हुँदैन यो।
पानी
पानी आउँछ माथि।
माग्ने छुरी जाने।
ए सक्यो सक्यो।
अब हो तान्ने
अब आयो।
ल तान्ने।
ए ल जय शम्भो।
यहाँ कपडा हुनुपर्छ।
टाइट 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 टाइट
मुखभित्र
यहाँ टाइट गर न, टाइट यसो टाइट गरेर तान।
के आयो त्यो? खोइ त प्रेम दाजुले त मजाले लाग्थ्यो त। के पस्यो?
त्यो आयो नि यसरी गर्ने उमा राख्नुपर्छ, कपडा राख्नुपर्छ तल।
भएन,
कपडा लिएर न।
पुरै बन्द गरेर यहाँबाट तान्नु पर्ने रहेछ क्या।
मुखभित्र पसिगयो नि।
अँ दाइले ल्याएर पारा। अँ ऊ
आवाज बेला पुलिसै पक्रिन्छ।
अह ल
ल बल्दैछ बल्दैछ।
यसरी
पुग्यो।
दाइ तान्नु
पुग्यो पुग्यो।
त्यो होइन, त्यो त्यसरी हुँदैन।
हुन्छ।
ल है ल है ल है, roll by roll, roll by roll, roll by roll.
मुखभित्र आउनु पर्छ।
आएको म।
जान्छ पनि।
तानेपछि बाल्देऊ त।
हजुर।
अनि त्यो यसो बरु कागजतिर चाहिँ बेच्नुहुन्छ, प्लास्टिक बोकेर कहाँ उठाउनु त? यो युवराजले
परे पुग्यो।
काकी तान्नु।
अँ तान्छु भयो, म त जान्दिनँ।
ए जेठाले त चिरिप्प पारिसकेछ गाँठे।
पछि बाबा
वाचिपा वाचिपा कालो काटेर आज हिँड्छ काममा हुने पर्यो।
गर्नु पर्यो त।
तरकारी काट्नु हो।
तरकारी काटेको लुकिसक्यो त नि भाइ।
ए ल अर्गानिक पक्का ओको ताक्लो, वापामो ताक्लो,
ताक्लो ताक्लो के के भन्छ हौ?
ताक्लो।
उम ताक्लो। त्यो को यसलाई के भन्छ जिउलाई चाहिँ?
वापामो।
फिलु, फिलु।
फिलु भन्नु फिलु त होइन।
यो होला हौ। फेरि साह्रै इला नाच्ने जान्ने पऱ्यो कि यहाँ।
अब यसलाई
शेष पऱ्यो।
चिरिप्प पार्नुपर्छ है त्यो जेठा।
हेर्नु त कस्तो दामी आउँछ होइन।
अनि चटटट तेलै तेल पो छ त।
जान्ने जान्ने अरे।
यो बकुला फेरि यता छ, यता कुखुरा काटेको, यता बकुला काटेको।
अनि
सकियो
यो काम गर मलाई उता त्यो दिनु त काकी मलाई
यो कुखुरा टिक्ने बोक्ला। यो साकोपा को
के भन।
होइन काट्ने
काट्ने
मलाई अलिक यो अपरेसन गर्नु अलिक पारा नआउनु आँटेको।
अपरेसन हुँदैछ जेठा? आउँछ,
पारामा आउँदैन के हो?
पारा त नआई पनि आए आए जस्तो बनाइदिए।
आइगयो नि। अब त सिक्नु परिहाल्यो नि।
यही त
दिनदिनै अब सुत्केरी स्याहार्नु पर्ने अवस्था आउँछ।
त्यति साह्रो त होइन होला
कस्तो होइन त हो न, अब त
छिटो चाहिँ होइन।
हो त बाबा।
ढिलो त गर्नु हुँदैन है अब त।
पास्ता।
हजुर।
पास्ता।
ल माम, ल दाजु है चिरिप ल लिनुहोस् है, लोकल कुखुराको सुपसँग होइन दाजु।
हेर्नु त। माम खायो त मैले। ल लोकल कुखुराको सुपसँग
आमा पनि
खाना खान लाग्यो है बाबु त म
हस्, म पनि खान्छु अब आमा है, म पनि खान्छु,
भिडियो गर्दैछ अन्त।
म पनि मेरो तयार छ खाना खाऊ ल
बाबु छ।
ल खाऊ खाऊ, खै चाहिँ बुहारी खाऊ न,
पूजा
हाँस न हाँस, तिम्रो हाँसो यहाँ रेकर्ड गर्नु पऱ्यो भनेको त
त हुन्छ तर अहिले शरण छ क्या,
क्वा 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 गरेको तिम्रो त्यो हँसाउने भिडियोमा चाहिँ तिम्रो आवाज राख्नु पऱ्यो कि भएन।
मात्रै भन्छु।
शरण अहिले 2 दिन लाग्यो क्या, शरणमा नगर्नु
ल खाना खान्छौँ है त अब हामी। यहाँ छ पानी।
नगरे
ल
हुन्छ हुन्छ, तर शरणमा अहिले शरण क्रसमा
अहिले त होइन, एक दुई दिनमा भाँडे क्या
के चाहिँ
पूजा त हुन्छ नि, गर्नै पर्छ पूजा त।
के को पूजा?
खोलाको
देखुवा
जुठो नभन्नु है। दबाई हुन्छ, दबाई हुन्छ तर कहिले।
अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट र माया बिना मेरो युट्युब च्यानल सधैँ अधुरो रहनेछ भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोहरू अब लगातार आउनेछ, गाउँमा के के गर्छु सबै त्यो पनि हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु है त।